प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सन्ध्याकालीन समयमा हाम्रो तर्फबाट तपाईँहरूलाई नमस्कार छ। र आज तपाईँहरूको बीचमा हामीले एउटा असल सन्देश लिएर आएका छौँ र यो असल सन्देश अरू केही पनि नभएर सृष्टिकर्ता परमेश्वर र मानिसको सम्बन्धको बारेमा हो। र परमेश्वरको बारेमा भन्ने भने साँच्चै नै उहाँ परमेश्वर स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। हामीले दृश्य जगतमा जे जति देखिरहेका छौँ, पहाड पर्वतहरू, नदी नालाहरू, सागरहरू, महासागरहरू जतिसुकै देखिरहेका छौँ, यो सबै बनाउने परमप्रभु परमेश्वर हुनुहुन्छ। परमेश्वरले यी दृश्य जगतमा देखेका सबै थोकहरू बनाउनु भयो र पृथ्वीमा बसोबास गर्ने जीवित पशु प्राणीहरू, पशु पन्छीहरू सबै थोक बनाउने परमप्रभु परमेश्वर हुनुहुन्छ। र यी सबै थोकहरू बनाइसकेपछि अन्तिममा परमेश्वरले मानिसलाई बनाउनु भयो र मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिसलाई चाहिँ संसारको सबैभन्दा सर्वोत्कृष्ट प्राणी अथवा परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, ज्ञान बुद्धि विवेकले भरिपूर्ण मानिस बनाउनु भयो। र त्यो मानिसलाई बनाइसकेपछि परमेश्वरले एउटा सुन्दर अदनको बगैँचामा राख्नुभयो र त्यो बगैँचामा राखिसकेपछि परमेश्वरले मानिसलाई चाहिँ केही विशेष आज्ञाहरू दिनुभयो। यी कामहरू गर्नु, यी कामहरू नगर्नु भनेर परमेश्वरले केही विशेष आज्ञाहरू दिनुभयो। जबसम्म त्यो मानिस चाहिँ परमेश्वरको आज्ञामा रह्यो, त्यो बेलासम्म मानिसको जीवनमा कुनै पनि प्रकारको समस्या, खाँचो, आवश्यकता केही पनि थिएन र त्यो मानिसलाई इभन पाप के हो, पाप पनि थाहा थिएन। परमेश्वर र मानिसको सम्बन्ध एकदमै नजिक थियो। परमेश्वर मानिससँग सधैँभरि रमाउँथ्यो। जुन दिन चाहिँ मानिसले चाहिँ परमेश्वरको आज्ञा भङ्ग गर्यो र आफ्नै तरिकाले चल्न सुरु गर्यो अथवा परमेश्वरको आज्ञाको विरुद्धमा गयो, त्यो दिनबाट चाहिँ परमेश्वरको र मानिसको सम्बन्ध टाढा भयो। वास्तवमा जब त्यो मानिस चाहिँ परमेश्वरको सम्बन्धबाट टाढा भयो, त्यसपछि त्यो मानिसको जीवनमा चाहिँ पाप र अधर्मले बास गर्यो। जब त्यो मानिस चाहिँ पाप र अधर्ममा रमाउन थाल्यो, पापै पापमा त्यो मानिस चाहिँ नष्ट हुन थाल्यो र त्यो मानिस चाहिँ पापै पापमा नष्ट भएको परमेश्वरले देख्न चाहनु भएन। किन भन्दा पापी मानिस जाने भनेको धर्मशास्त्र अनुसार अनन्तको नरकको भट्टीमा, नरक भनेको चाहिँ धर्मशास्त्रले भन्दछ आगोको भट्टी, जहाँ चाहिँ आगो गन्धक जलिरहेको हुन्छ, त्यहाँ गएको आत्मा तडपिन्छ, त्यो आत्माले कहिले पनि सुख शान्ति पाउँदैन। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले आफूले सृष्टि गरेका रचनाहरूलाई चाहिँ त्यो अनन्तको नरकमा गएर नष्ट भएको देख्न चाहनु भएन। तदनुसार परमेश्वरले एउटा चाहिँ विशेष योजना बनाउनुभयो। अब आफूले सृष्टि गरेको आफ्नै स्वरूपमा बनाएको मानिसलाई चाहिँ फेरि पनि नजिकतामा ल्याउनुपर्छ र त्यो मानिसलाई चाहिँ नष्ट हुन दिनु हुँदैन भनेर परमेश्वरले एउटा विशेष योजना बनाउनुभयो। त्यो योजना भनेको चाहिँ एउटा पवित्र बलिदान बगाएर मानिसको र परमेश्वरको सम्बन्ध नजिक गर्नुपर्छ भन्ने थियो। त्यसैले गर्दा यो संसारमा परमेश्वरले हेर्नुभयो, त्यस्तो कुनै पनि पवित्र बलिदान नभएपछि स्वयं स्वर्गको परमेश्वर आजभन्दा 2022 वर्ष अगाडि यस धरतीमा चाहिँ कन्या मरियमको कोखबाट जन्म लिएर उहाँ चाहिँ इजरायल भन्ने देशमा चाहिँ आउनुभयो। उहाँ हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्ट। उहाँ चाहिँ 2022 वर्ष अगाडि यस धरतीमा चाहिँ कन्या मरियमको कोखबाट जन्म लिनुभयो र मानिसहरूका पाप र अधर्म मेट्नको लागि उहाँले चाहिँ कलवरीको क्रुसमा हातबाट, पाउबाट, निधारबाट, कोखाबाट चाहिँ उहाँले पवित्र रगत बगाएर चाहिँ उहाँले चाहिँ आफ्नो प्राण त्याग्नुभयो र प्राण त्यागिसकेपछि बहुमूल्य रगत बगाएर उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुभयो। आज हामीले इतिहास हेऱ्यौँ भने संसारमा धेरै व्यक्तिहरू आए जसले ज्ञान बाँडे, बुद्धि बाँडे, कसैले शक्ति देखाए, तर तिनीहरूको शक्ति, तिनीहरूको ज्ञान, तिनीहरूको बुद्धि सबैको एक दिन नष्ट भएर गयो र उनीहरू अन्तिममा चाहिँ चिहानमा गएर मरे र उनीहरूले मृत्युलाई जित्न सकेनन्। उनीहरूको अन्त चाहिँ मृत्युमा गएर मृत्युलाई कहिले पनि जित्न सकेनन्। तर हाम्रो प्रभु येशूले चाहिँ तेस्रो दिनमा मृत्युलाई जितेर उहाँले भन्नुभयो, हेर, म संसारका पापी र अधर्मी व्यक्तिहरूको पाप र अधर्म मेट्नको लागि आएको, म मरेको थिएँ, म आज जीवित भएँ। यसरी प्रभु येशूले चाहिँ मानिसहरूको अगाडि चाहिँ अनि उहाँले चाहिँ प्रुफ देखाइदिनु भयो। साँच्चै नै उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक चाहिँ स्वर्गमा आउन कसैले सक्दैन भन्नुभयो। उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने व्यक्ति कहिले पनि अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले चाहिँ जीवनको ज्योति पाउनेछ भन्नुभयो। उहाँले भन्नुभयो, आज नरक र स्वर्गका चाबीहरू मसँग छन् भन्नुभयो। साँच्चै नै उहाँले भन्नुभयो, म माथि विश्वास गर्ने व्यक्ति मरे तापनि त्यसका पाप र अधर्महरू मेटेर त्यो अनन्तको स्वर्गमा जानेछ भन्नुभयो। साँच्चै नै दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, धर्मशास्त्र हामीले यदि अध्ययन गर्यौँ भने त्यहाँ स्वर्ग पनि छ, नरक पनि छ। तर स्वर्ग परमेश्वरले तपाईँको र मेरो लागि बनाउनु भएको, त्यहाँ जानको लागि तपाईँका र मेरा असंख्य अधर्म अपराधहरू मेटिएको हुनुपर्छ। तपाईँ र म चाहिँ धर्मी तुल्याएको हुनुपर्छ। किन भन्दा परमेश्वरले एउटा सानोभन्दा सानो पापलाई चाहिँ स्वीकार गर्नुहुन्न। जसरी हामीले चाहिँ नाङ्गो आँखाले चाहिँ सूर्यलाई हेर्न सक्दैनौँ, किन भन्दा सूर्यलाई हेर्नको लागि कि त तपाईँको र मेरो आँखामा कि निलो चस्मा कि कालो चस्मा भएपछि मात्र हामीले सूर्यलाई देख्न सक्छौँ। त्यसै गरी परमेश्वरले एउटा सानोभन्दा सानो पापलाई चाहिँ स्वीकार नगर्ने भएको हुनाले गर्दा त्यो स्वर्गमा जानको लागि तपाईँका र मेरा असंख्य अधर्म अपराधहरू मेटिएको हुनुपर्छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज एउटा कुरा धर्मशास्त्रले भन्दछ, पवित्र बलिदान बिना मानिसको पाप असम्भव छ भनेको छ। त्यसैले गर्दा त्यो पवित्र बलिदान यस संसारमा काहीँ कतै नभेटेको हुनाले गर्दा स्वयं स्वर्गको परमेश्वर चाहिँ तपाईँ र मेरो चाहिँ मानिसको रूप लिएर यस धरतीमा आउनुभयो। आज एउटा कुरो विज्ञान र मेडिकलले पनि के कुरा प्रमाणीकरण गर्दछ भन्दा, यदि तपाईँ र म यात्रा गर्दै गर्दा, तपाईँ र म हिँडिरहेको बेला काहीँ कतै हामी एक्सिडेन्टमा पर्यो भने, यदि तपाईँ र म चाहिँ बाँच्नको लागि तपाईँ र म चाहिँ हस्पिटलमा भर्ना भएका छौँ, तपाईँ र म बाँच्नको लागि रगतको आवश्यकता छ भने तपाईँ र मलाई चाहिँ बचाउनको लागि जनावरको रगतले बचाउँदैन, कुनै पनि बोकाको पशुपन्छीको रगतले बचाउँदैन। तपाईँ र म बाँच्नको लागि चाहिँ मानिसकै रगत आवश्यकता पर्छ। त्यसैले गर्दा तपाईँको र मेरो पाप र अधर्म मेट्न पनि कुनै पनि पशुपन्छी जनावरको रगतले असम्भव भएको हुनाले गर्दा स्वयं स्वर्गको परमेश्वर चाहिँ तपाईँ र मेरो स्वरूपमा चाहिँ 2022 वर्ष अगाडि यस धरतीमा तपाईँका र मेरो अधर्म मेट्नको लागि उहाँ आउनुभयो र उहाँले चाहिँ पवित्र रगत बगाउनुभयो। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज प्रभु येशूले 2022 वर्ष अगाडि बोलेका हरेक वचनहरू, उहाँले बोल्नुभएका हरेक वचनहरू आज एक एक गरेर पुर्याउँदैछन्। उहाँले भन्नुभएको थियो, यो अन्तको समयमा, यो संसारको अन्तको समयमा चाहिँ मानिस जातिको विरुद्धमा जाति लड्नेछ, राज्यको विरुद्धमा राज्य लड्नेछ, ठाउँ ठाउँमा अनिकालहरू हुनेछन् अनि राष्ट्रको विरुद्धमा राष्ट्र लड्नेछ भनेर भन्नुभएको थियो। आज हामीले हाम्रो आँखा अगाडि हेऱ्यौँ भने आज राष्ट्रको विरुद्धमा राष्ट्र लडिरहेको छ, जातिको विरुद्धमा जाति लडिरहेको छ, ठाउँ ठाउँमा अनिकालहरू, ठाउँ ठाउँमा महामारीहरू गइरहेका छन्। किन भन्दा उहाँले जे बोल्नुभएको थियो ती वचनहरू एक एक गरेर पुर्याउँदैछन्। उहाँले अझै भन्नुभएको थियो, अनि ठुला ठुला भयङ्कर भूकम्पहरू जानेछन् अनि अनिकालहरू हुनेछन् र महामारीहरू हुनेछन् भन्नुभएको थियो। आज संसारमा हामीले हेर्दै गयौँ भने दिन प्रतिदिन अनेकौं किसिमका चाहिँ महामारीहरू, ठुला ठुला महामारीहरू गइरहेका छन्, ठुला ठुला तपाईँको भूकम्पहरू गइरहेका छन्, ठाउँ ठाउँमा अनिकालहरू परिरहेको छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो संसारको अन्त हुनुभन्दा अगाडि चाहिँ यस्ता किसिमका घटनाहरू घट्नेछन् भनेर भन्नुभएको थियो। आज हाम्रो आँखा अगाडि यी घटनाहरू एक एक गरेर पुरा हुँदै गइरहेको हुनाले गर्दा आज तपाईँहरूको बिचमा चाहिँ एउटा असल सन्देश आएको छ। साँच्चै नै यदि यो संसारमा चाहिँ हामीले हाम्रा अधर्म अपराधहरू नमेटेर, हाम्रा पापहरू नपखालेर यदि हाम्रो यो शरीर यो संसारमा अन्त भयो भने तपाईँको र मेरो जाने ठाउँ भनेको चाहिँ अनन्तको नरक हो। त्यो नरक भनेको चाहिँ आगोको भट्टी हो, अनि जहाँ चाहिँ आगो गन्धक जलिरहेको हुन्छ, त्यहाँ गएको आत्माले चाहिँ कहिले पनि शान्ति पाउँदैन। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो अनन्तको दण्डबाट बच्नको लागि तपाईँले र मैले चाहिँ हाम्रो प्रभु येशूमाथि यदि विश्वास गर्यौँ भने तपाईँका र मेरा अधर्म अपराधहरू चाहिँ जस्ता सुकै भए तापनि क्षमा हुनेछन्। प्रभु येशूले भन्नुभयो, ए थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई चाहिँ विश्राम दिनेछु भन्नुभएको थियो। आज तपाईँको र मेरो जीवनमा चाहिँ जस्तो सुकै थकाइ हुन सक्छ, जस्तो सुकै बोझ हुन सक्छ, यदि हामीले हाम्रा बोझ, यदि हामीले हाम्रा थकाइहरू, यदि हामीले हाम्रा चाहिँ सबै किसिमका चाहिँ अधर्महरू प्रभु येशूको अगाडि राखिदियौँ भने उहाँले तपाईँ र मलाई चाहिँ धर्मी तुल्याउनुहुनेछ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, धर्मशास्त्र बाइबलमा लेखेको छ, स्वर्ग मुनि र पृथ्वीमा चाहिँ उद्धार पाउनको लागि अरू कुनै पनि नाम छैन, केवल एउटै नाम छ, त्यो प्रभु येशू हो। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो संसारमा तपाईँको र मेरो भौतिक शरीर कतिखेर कहाँनिर नष्ट हुन्छ हामी कसैलाई पनि थाहा छैन, तर हाम्रो शरीर नष्ट भए तापनि तपाईँको र मेरो आत्मा चाहिँ कहिले पनि मर्दैन। यो आत्मालाई तपाईँले र मैले कि त स्वर्गमा लानुपर्छ कि त नरकमा लानुपर्छ। त्यसैले स्वर्ग लानको लागि स्वर्गैबाट आएको व्यक्ति प्रभु येशू हुनुहुन्छ। उहाँमाथि हामीले विश्वास गर्यौँ भने उहाँले तपाईँ र मलाई चाहिँ स्वर्ग लानुहुन्छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले चाहिँ यो संसारमा हेऱ्यौँ भने परमेश्वरको न्याय पनि छिटोभन्दा छिटो हुन्छ। एक दिन जसरी प्रभु येशू चाहिँ मृत्युबाट तेस्रो दिनमा जीवित हुनुभयो र 40 दिन यस संसारमा बसेर उहाँ चाहिँ मानिसहरूले हेर्दा हेर्दै चाहिँ स्वर्ग जानुभयो र उहाँले भन्नुभएको थियो, एक दिन यसै गरी म यस संसारमा फर्केर आउनेछु र सबैको न्याय गर्नेछु भन्नुभएको थियो। त्यो बेलामा चाहिँ यस्तो न्याय गर्नेछु, धर्मीहरू जति सबैलाई चाहिँ अनन्तको स्वर्गमा र पापीहरू जति सबैलाई चाहिँ अनन्तको नरकमा पठाउनेछु भन्नुभएको थियो। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, समय छँदै यदि हामीले हाम्रा पाप र अधर्महरू स्वीकार गरेर साँचो सृष्टिकर्ता प्रभु येशूलाई आफ्नो मुक्तिदाताको रूपमा, आफ्नो परमेश्वरको रूपमा चाहिँ हामीले स्वीकार गर्यौँ भने तपाईँको र मेरो उद्धार हुनेछ र तपाईँले र मैले अनन्त जीवन पाएर चाहिँ हामी चाहिँ अनन्तको स्वर्गमा जानेछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको बिचमा चाहिँ एउटा असल सन्देश आएको छ। तपाईँहरू हामी चाहिँ भन्ने गर्छौँ होला, पाप भनेको के हो भनेर तपाईँहरूले एउटा प्रश्न सोध्न सक्नुहुन्छ होला। पाप भनेको सृष्टिकर्ता परमेश्वरलाई इन्कार गर्नु, परमेश्वरलाई दिने महिमा चाहिँ संसारमा रचिएका भौतिक थोकहरूलाई दिनु, अथवा परमेश्वरलाई दिने महिमा संसारमा भएका रचिएका ढुङ्गा, माटो, मूर्ति, रुख, वन जङ्गल, बोट बिरुवालाई दिनु भनेको नै त्यो नै के हो त भन्दाखेरि पाप हो। परमेश्वरलाई आदर गर्ने ठाउँमा परमेश्वरलाई आदर गर्नुपर्छ। यदि हामीले यो संसारमा चाहिँ सृष्टिकर्ता परमेश्वरलाई नचिनेरै हाम्रो शरीर यो संसारमा अन्त भयो भने तपाईँको र मेरो जाने ठाउँ भनेको चाहिँ अनन्तको नरक हुन्छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको बिचमा चाहिँ एउटा बहुमूल्य सुसन्देश आएको छ। यदि यो सन्देशमाथि हजुरहरूले विश्वास गर्नुभयो र समयमा नै आफ्ना पापहरू प्रायश्चित गरेर चाहिँ साँचो सृष्टिकर्ता प्रभु येशूमाथि विश्वास गर्नुभयो भने हामी तपाईँहरू जोसुकैको पनि परमेश्वरले चाहिँ पाप र अधर्म क्षमा गर्नुहुन्छ। परमेश्वर सबैको लागि यस संसारमा आउनुभएको, उहाँले कुनै पनि धनी बन्नुहुन्न, उहाँले कुनै पनि गरिब बन्नुहुन्न, उहाँ सबैको परमेश्वर हुन्छ। उहाँ सबैको परमेश्वर, उहाँ हिन्दूको परमेश्वर हुन्छ, उहाँ बुद्धिस्टको परमेश्वर हुन्छ, उहाँ क्रिस्चियनको परमेश्वर हुन्छ, उहाँ सारा संसारका सबै मानिसहरूको चाहिँ परमेश्वर हुन्छ र उहाँले सारा संसारका मानिसहरूको उद्धार र मुक्तिको लागि चाहिँ उहाँले चाहिँ बहुमूल्य रगत बगाउनु भएको छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, समय छँदै यदि हामीले आफूले आफैलाई नम्र तुल्याएर, हे प्रभु, म जन्मसिद्धै पापी थिएँ, मेरा पाप र अधर्म तपाईँको बहुमूल्य रगतले क्षमा गरिदिनुहोस् भनेर यदि हामीले हाम्रो मुखले स्वीकार गर्छौँ भने उहाँले तपाईँको र मेरो उद्धार गर्नुहुन्छ। जसै धर्मशास्त्रमा लेखिएको छ, यदि कसैले आफ्नो हृदयमा विश्वास गरेर मुखले प्रभु येशू भनेर स्वीकार गर्दछ भने त्यो व्यक्तिको चाहिँ उद्धार हुनेछ र ती व्यक्तिहरूको अधर्म अपराधहरू क्षमा भएर ती व्यक्तिहरू चाहिँ अनन्तको स्वर्गमा जानेछन् भनेर लेखेको छ। साँच्चै नै यो तपाईँहरूको बिचमा चाहिँ एउटा असल सन्देश आएको छ। साँच्चै नै प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज साँझ हुनसक्छ तपाईँहरूको जीवनमा चाहिँ परमेश्वरले एउटा ठुलो परिवर्तन गर्न खोज्दै हुनुहुन्छ। आज साँझ तपाईँहरूले साँच्चै नै परमेश्वरलाई पाउँदै हुनुहुन्छ। आजको दिनसम्म तपाईँहरूले साँच्चै नै व्यर्थैमा तपाईँले आफ्नो जीवन जिरहनु भएको थियो होला। साँच्चै नै आज एउटा सुनौलो मौका आएको छ। यही मौकामा चाहिँ तपाईँहरूले चाहिँ यदि सृष्टिकर्ता परमेश्वर साँचो परमेश्वरलाई चाहिँ विश्वास गर्नुभयो र आफ्ना अधर्म अपराधहरू लिएर प्रभु येशूको अगाडि राखिदिनु भयो र आफ्नो मुखले चाहिँ प्रभु येशूलाई चाहिँ विश्वास गरेर स्वीकार गर्नुभयो भने साँच्चै नै तपाईँहरूको जस्ता सुकै अधर्म भए पनि क्षमा हुनेछन् र तपाईँलाई परमेश्वरले चाहिँ अनन्तको राज्य स्वर्गमा लानुहुन्छ। तपाईँहरू कहिले पनि नष्ट हुनु नै छैन। त्यो अनन्तको पीडामय ठाउँ नरकबाट तपाईँलाई परमेश्वरले उद्धार गर्न खोज्दै हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यस समय जसले यो सृष्टिकर्ता प्रभुको सुसमाचार सुन्नुभयो, मुक्तिदाता येशूको सुसन्देश सुन्नुभयो, तपाईँहरू सबैजनालाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरूका जस्ता सुकै अधर्म अपराधहरू भए पनि परमेश्वरले क्षमा गर्नुभएको होस्। नमस्ते, जय मसीह।